दर्शकबिन नमस्कार, म समीर लामा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्देश मञ्चलाई। दर्शकबिन, यतिखेर म मेची नगर नगरपालिका वार्ड नम्बर 1 देवीगञ्जमा आएको छु र जसरी नेपाल अधिराज्यमा विभिन्न जात जातिहरू जस्तै तामाङ जातिहरू पनि नेपालको हरेक जिल्लामा बसोबास गर्दै आइरहेको छ। र वास्तवमा तामाङ जातिहरूको के छ नियम, आफ्नो रीतिरिवाजहरू, परम्पराहरू, चलनचल्तीहरू के छ, कस्तो छ, यो सम्पूर्ण कुराहरूलाई लिएर म आज यहाँका यस देवीगञ्जमा रहेका हाम्रा तामाङ जातिका लमीको एउटा काम गर्दै आउनुभएका नीति नियम, यहाँको चलन चल्तीहरूलाई, रीतिरिवाज सम्पूर्ण कुराको ज्ञान भएको यहाँको विशेषज्ञ हुनुहुन्छ, हाम्रो अङ्कल हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्नेछु र तपाईँहरूले कार्यक्रमलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ धनराज हो, लामाले राखेको नाम चाहिँ।
हजुर,
तर अब लामाले राख्यो भनेपछि जिम्मा माइला भनेपछि चाहिँ लोकले चिन्न चाहियो।
सबैले चिन्छ। ए, के के गर्नुहुन्छ त हजुर यहाँ पेसाहरू, के के काम गर्नु?
यहाँ म चाहिँ यस्तै हो, गाउँघर अब सबै हिलको काम कुरा गर्नुपर्छ, एकछिन बस्नु पाइँदैन। एउटाले के गर्छ, एउटाले के गर्छ, अब सबै जानकारी आइपुगिहाल्छ। फेरि
जस्तै हजुरले यो डोको पनि बुन्नु हुँदो रहेछ होइन?
डोको पनि बुन्छु म, डोको यो फुङ्ला
के के बुन्नुहुन्छ अनि यहाँ अरू चाहिँ? हजुर,
भकारी सरकारी सब बुन्छु नि।
भनेपछि यस बाँसको कामहरू धेरै गर्नुहुन्छ। कतिको बिक्री हुन्छ यो
बाँसको काम यो कुनै कुनै अब 400 रुपियाँ त डोकोलाई जान्छ,
एउटा ढोकोको 400 रुपियाँ।
400 रुपियाँ। अब यसको चाहिँ 800 रुपियाँ पनि जान्छ।
जस्तै अङ्कल, आज म यहाँ आएको छु, तपाईँ तामाङ जाति हुनुहुन्छ।
हजुर,
तामाङ जातिको कुन थर, के थरमा तपाईँ के थरी हुनुहुन्छ?
म चाहिँ जिम्मा हो।
हजुर, जस्तै यो तामाङ जातिलाई लिएर कुराकानी गर्दै जाने क्रममा चाहिँ जस्तै तामाङ जाति भन्ने बित्तिकै अब नेपालमा मात्र नभएर इन्डियामा पनि, इन्डिया नेपालको हरेक कुना कुनामा तामाङ जातिहरू बसोबास गर्दै आइरहेको छ। र वास्तवमा यो जस्तै अन्य छेत्री बाहुनहरू विभिन्न जात जातिहरूको पनि आफ्नो थर हुन्छन्, अलग अलग थर भए जस्तै तामाङ जातिहरूको चाहिँ कति प्रकारको थरहरू हुन्छन् त, यस विषयमा अलिकति बोलिदिनुहोस् न।
हाम्रो अलिकति अहिलेको थरलाई त निकै नै हुन्छ, तर हाम्रो 12 थर हुन्छ होइन,
हजुर,
12 थरले हामी चलाउँदैछौँ।
अनि जस्तै यो तामाङ जातिहरूको पनि आफ्नो रीतिरिवाज कुरा गर्दाखेरि जस्तै विभिन्न 12 थरीको कुरा गर्नुभयो। यो 12 थरीहरूमा जस्तै अब अन्य जात जातिमा पनि बिहाबारी चल्ने नचल्ने पनि हुन्छ नि होइन अङ्कल? र यस विषयमा के छ, तामाङ जातिहरूको के कस्तो छ, कस्तो कस्तो कुन कुन थरीहरूले चाहिँ बिहा गर्नु मिल्दैन?
बिहाबारी अब कुन कुन थरी भनेपछि चाहिँ ङरू घाममा पर्दो रहेछ।
हजुर
ङरू घाममा परेपछि चाहिँ अब जिम्माको ङरू घाँ कति, घिसिङको ङरू घाँ कति, वाइबाको ङरू घाँ कति,
हजुर हजुर हजुर
योन्जनको ङरू घाँ कति, बोमजनको ङरू घाँ कति, अब यस्ता मोक्तानको ङरू घाँ कति, त्यो आफ्नो आफ्नो ङरू घाँमा आफू आफू जान्छन् होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ अलिकति बिहेबारीमा चलेन भने त्यसलाई अलिकति कटअप गरिदिन्छ।
हजुर
यो 12 हिलले चाहिँ 12 हिलले कटअप गर्छ र यसो गरी हुँदैन थियो भनेर चाहिँ भन्छन्।
हजुर। जस्तै यो
तर त्यसमा पहिले हामीले जानकारी राख्दा चाहिँ स्वागेमा नपरोस्, बिहेदान गर्दा पनि भागी बिहे जाँदा पनि अब जानकारी यसै गरी लिने गर्ने सबै तामाङ हिलबाहरूलाई।
हजुर हजुर,
अब हिल टिम नै म चल्दैछ अहिलेसम्म त होइन।
जस्तै अङ्कल हेर्नु यो तामाङ जातिहरूको पनि होइन, जस्तै अब अलग अलग जातिहरू हुन्छन् र नेपालको पनि अब विभिन्न ठाउँहरूमा हाम्रा तामाङ जातिहरू बसोबास गर्दै आइरहेको छ। तपाईँहरूको यो अधिराज्यभरिमा जस्तै पूर्व पश्चिम मध्य पश्चिममा बसोबास गर्ने तामाङ जातिहरूको यो भाषामा के भाषा एउटै हुन्छ कि अलग अलग हुन्छ, के छ?
अलिकति केहीमा पूर्वी र पश्चिमी भाषा हुन्छ कि उहाँहरूले बोल्दाखेरि हुनु त कुरा त बुझिन्छ, नबुझ्ने त होइन, तर अलिकति अप्ठ्यारो हुन्छ क्या पूर्वी भाषा र पश्चिमी भाषा हुन्छ।
हजुर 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 हजुर
र यो पूर्वीलो भाषा म पनि गएँ जानु, पूर्व पश्चिम पनि गएँ।
हजुर।
अब त्यस्तोमा परेको छु म पनि। अब उहाँहरूको अलिकति भाषा हुनु त बोलाइ त एउटै हो,
हजुर।
तर यो तिक पाङ्जी तिक बिजी खाता बिज्यो विषय भनेर भन्दा चाहिँ अब के भन्नु, अलिक भाषा मिलेन, अलिक भाषारी अलिक आडिनिका, अलि आतानिका, अलि सेवारी अलिकति आखाम्नी निमेका त फ्याप्लोलाई तिक पाङ भनेर चाहिँ यस्तै कुराहरू हामीले जानकारी हाल्नु र
हजुर। जस्तै म हेटौँडामा जाँदाखेरि त्यहाँका मानिसहरूले जुन बोलिरहेको भाषाहरू सुन्दाखेरि हाम्रो जो पूर्वको भाषा र त्यहाँ हेटौँडाको भाषाहरू चाहिँ अलिकति कतै कतै नमिलेको, धेरै नमिलेको भन्दा पनि आकार उकार, जस्तै उनीहरूले पानीलाई जस्तै क्यु भन्छ भनेदेखि हाम्रो यहाँ के भन्छ त पूर्वमा कुई, कुई, त्यस्तै कुराहरू।
आकार उकार मात्रै कोही भन्छ, उहाँ उताकोले क्यु भन्छ, हामीले यता पूर्वीलो भाषाले कुई भन्छ।
जस्तै हेटौँडाको अनि काभ्रेको होइन, सिन्धुपाल्चोकको जुन बोल्ने जुन भाषाको शैलीमा चाहिँ त्यो ओइ भन्ने लाउँछ नि, ओइ भन्ने एउटा जुन उनीहरूको बोल्ने तरिका जुन लावत छ त्यसमा अलिकति अन्तर हुँदो रहेछ होइन।
खालि ओइ छ उनीहरूको चाहिँ नि होइन, अब ओइ हो भनेर भन्छन् उनीहरू चाहिँ।
हजुर। ए भनेपछि
अब हामी चाहिँ अब त्यो त भन्दैनौँ, लसो खाइ
भाषामा त्यति धेरै अन्तर त नहुँदो रहेछ। जस्तै तामाङ जातिको चाहिँ अब कोही बेला भगाएर बिहा गर्छ नि, भगाएर बिहा गर्दाखेरि चाहिँ जस्तै अब जसको छोरीहरू हामीले भगाएर ल्याएको हुन्छौँ, जस्तै उसको घरमा त जानु पऱ्यो, केटीको घरमा त जाँदाखेरि चाहिँ तपाईँहरू कस्तो विधि लिएर कस्तो तरिकाले जानुहुन्छ त,
केटी घरमा जानु। हामीहरू कसरी जान्छौँ भने अब छोराले भनौँ न, भाइले भनौँ न, गाउँकोले भनौँ होइन, कुनैले गयो लमी जाँदा चाहिँ अब तामाङ भाषैबाट जानुपर्छ, जस्तै नभए पनि उनीहरू नजाने पनि हामीले तामाङ भाषाले बोल्छौँ।
के छ यसमा? हजुर। हजुर।
लसो मेमे अनि कोर्पन चियापन न्योतपन खामदेरी खाबन खाजी, तर खाला हो खाना बिमा दुरी गानै न्योतपन कोर्पन खामदेरी आसेङला दिङ्गी खाजी आसेङ तु आइलो चामिन तिम्रो र ngala चोन कोला बिगे जा कोला बिगे, चोन कोला जा कोला भने चोन कोला भने भाइ कोला, जा कोला भने छोरा कोला होइन।
हजुर। हजुर।
यस्तै यस्तै ngala जासे खेन सेम दिक्चिम र योलासी चाजिङ रितमा मिकादी जेब ताथ्यो, तर रिची आचानिका योलासी चाजिङ योलासी चामा दुरी अलि हाजेनी र ngaनै नेतन च्याबन कोर्बन खामा दुरी आसेङला दिनरी नै दोखाजी। अब इसोलासी आइर जामे त्यङ मु ngala चोर्ना दिनरी मुलाई बिसीमा त्यो सगुन बासी खानु मलाई आसेङ ठाकुर बिसीमा पाङ माला भेरी अन्त खेन्चे पाङला अब पाङबारी पाङला अलि थेन बोमा खुसी टिबा मुला होइन।
हजुर।
थेन्दा काते ज्यानगी पाङजी मिसामी बोमो आठो नागी ज्यानलासी पाङमान ज्यान ए बिसी पाङला नि त ए दोबाल मुला मु बिमा दिरी दोबाल मुला ए निन निजुमका सेना सेम दिकिन्छ टिकमा दुइरी याङसे तिक लासैगा।
हजुर।
अब याङसे अलिकति तिलिनी त बिसीमा अलिक ढोक लाभ दिनु हो।
हजुर।
ए याङला सेम दिक मान्थे अब कर्म लासी कर्म लासी पिमा दुइरी मिमेका त लासो फ्याफुलो अब कर्म तिक लागे राङला रीतिरिवाज तिक मुला 12 रीतिरिवाज 12 ओनमा याङला आखे मेमेसे आखे मेमेला दोन्डिमी रङ र बाला हिल्ला 12 सिङ चाबा थियो 12 पाती 12 पाती आइराक 12 पाती जी बारको रुट गेङ र 12 मोर बिसीमा पाङबा थियो र वनमा फाबा थियो। तिनी नगरमै अलि तिनी नगर दुईमा अलि आजेबटीमा आजेमलाई दुई तिन हुन्छ रङला रीतिरिवाज नै 12 से 10 सिन तान्न खान्तोला नै मेमे काजा बिसीमा र फ्याफुल गर्नुलाई भनेर भन्छ।
जस्तै हामीले बोलिरहेको छौँ होइन, हामीले चाहिँ किन बोलिरहेको छौँ भन्दा विशेष गरेर जस्तै विभिन्न जात जातिका मानिसहरू बसोबास गरेको हुन्छन् र सबैले चाहिँ अलग अलग जातिहरूको आफ्नो रीतिरिवाज, त्यहाँको नीति नियमहरू के कस्तो भन्ने कुराहरू जान्न खोजेको हुन्छ नि त। जस्तै मैले तपाईँले अहिले तामाङ कुरामा मजाले बताउनु भयो, तर यही कुरालाई चाहिँ नेपालीमा चाहिँ कसरी भनिन्छ? जस्तै कसैको छोरीचेलीहरू हामीले भगाएर ल्यायौँ भनेदेखि चाहिँ उसको छोरीचेली चाहिँ अब हामीले फर्काएर तपाईँको छोरीचेली चाहिँ अब हाम्रो छोराले चाहिँ भगाएर ल्याएको छ है भनेर मनाउनको लागि हामी जब उहाँहरू केटीको घरमा जाँदाखेरि चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ? यो कुरा अरूले पनि हेरिरहेको हुन्छ नि त, कसरी भन्ने?
यो नाला जासी होलासी तानताजिङ भनेको चाहिँ
हजुर,
हेर्न सेमदी चिङ नाला जासे बासी बासी खाजिङ आसेङ बिसीमा भनेको चाहिँ आखिरी उनीहरू कहाँ घुमेको थियो, कहाँ डुलेको थियो, उनीहरू हाँस्दा बोल्दा प्रेममा फसे।
ओके,
प्रेममा फसेपछि आहा अब हाम्रो आखिरी यसै जानुपर्ने उसै जानुपर्ने, अब भागेर जाउँ भनेर चाहिँ भागेर आयो भन्छ। भागेर जाँदा अघि भनेको थिएँ मैले, लसो मिमे नाला जाकोलासे बाजिङ खेन सेम दिक्किङ दिङमला दण्डी याङसे तिग्ला छैन खेन सेम दिग्नु दिग्किङ राङला मी कर्म then लासी तिन त चारदम बाग्दा तिनु राङला रीतिरिवाज आखे मेमिस खाल्ला के भनेको बाजे बज्यूले उहिले रीतिरिवाज कसरी
हजुर हजुर।
भागेर त ल्यायो। यो भागेर ल्याउँदाखेरि हाम्रो रीतिरिवाज बाह्र तामाङको रीतिरिवाज कसरी लिनुहुन्छ, कसरी के गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ उनीहरूको मन हुनु त बाह्रको दर उहिले हाम्रो च्याप्टु बाजेहरूले त त्यसरी खान्थे, तर उनीहरूको मन मिलिहाल्यो भनेर चाहिँ अहिले त रूपमा चाहिँ खाँदैन, तर नियम नीति चाहिँ पुऱ्याउनु।
अनि आसिङ जस्तै हो कुरा के भनेदेखि नि, जस्तै हामीले यो भगाएर छोरीचेली ल्याउँदाखेरिको त कुरा गऱ्यौँ, जस्तै हामीले अब कसैको छोरीचेलीहरू जस्तै हाम्रो छोरालाई मन पर्यो, अब हामीहरू चाहिँ अब मागी नै गर्ने, मागी बिहा गर्ने, उहाँको परिवारसँग सल्लाह गरेर कुरा गरेर नै हामीले छोरीचेलीहरूले बिहा गर्न खोज्यौँ भनेदेखि चाहिँ हामीले त्यो माग्नु जाँदाखेरि चाहिँ कुन हिसाबले जान्छ, अब कसरी जान्छ? तपाईँहरू जानुहुन्छ होला नि त।
अब यसो छ, हाम्रो जातीयमा परेन, एउटा छेत्री बाहुनमा पर्यो, राई लिम्बूमा पर्यो, अनि काहीँ काहीँ पर्यो है।
हजुर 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 हजुर,
छोराले ल्याइ त हाल्यो, उनीहरूको मन मिल्यो गयो ल्याइ त हाल्यो।
ल्याइहाल्यो,
ल्याएपछि अब बिहेदान त गर्नु पर्यो, उनीहरूको कर्मले उनीहरूले गर्ला, तर हाम्रो बाह्र तामाङको नियमले चाहिँ हाम्रो बाह्र हिलमा बसेर, बाह्र हिलमा बसेर हामीले बाह्रमा यही हो अघि नै भनेको छ, हाम्रो बाह्र चाहिँ किन चाहियो भनेर भन्दाखेरि यस्तै घटना पर्छ, कुनै काम बिगार्छ, कुनै मनै गर्छ र अब ल्याउनु त ल्याइयो, तर अब छ नि अब छेत्री भए पनि छेत्री रूपमा छ, तर अब नेवारले ल्याए नेवारको रूपमा छ, राई ल्याए राईको रूपमा छ, लिम्बूको रूपमै हुन्छ।
गर्नु पऱ्यो। हजुर हजुर
तर हामीले तामाङको छोरा ल्याउने बित्तिकै बाह्र हिल बसेर बाह्र हिलको शैशव
हजुर
राखेर मात्रै हामीले अब त्यो केटीलाई उहाँ कुनामा राखेर चाहिँ जन्म दिएर त्यहाँदेखि लामा लबेन ल्याएर चाहिँ थाप्साङ
हजुर हजुर
गरेर मात्रै उहाँलाई फेरि बाबु कुन चाहिँ तुलिन्छ बाबु भन्दाखेरि अब फेरि आफ्नो अघि मरु घाममा नपर्ने बाबु तुल्नु पर्यो।
हजुर
मरु घाम पर्छ नि, अब जिम्माको छोरी अब मरु घाम पऱ्यो भने त्यसरी मरु घाम मिल्दैन। त्योलाई हामी बाह्रले छलफल गरेर त्यहाँदेखि चाहिँ लु यस्तै हुन्छ, जिम्माको छोराले ल्यायो तर हामीले यता जिम्मा रुममा बनाउनु भएन, घिसिङलाई दाजुभाइ नै पर्छ, वाइभाइ दाजुभाइ नै पर्छ र फाल्टो मोक्तानहरू राख्दा नि हुन्छ। हो त्यस्तै गरेर मोक्तान राखेर चाहिँ हामीले चाहिँ बाह्र हिलको शैक्षाप राखेर लामा लबेन ल्याएर जग्गे राखेर पढाएर त्यसलाई अलिक कुनामा राखेर त्यहाँदेखि थाप्साङ गरेर नाम तुलाउनु पर्छ है। अब मोक्तानको छोरी बनाउनु पर्यो। अघि त त्यो अब छेत्रीको छोरी
हजुर हजुर।
थियो, तर आफ्नो हिलमा 12 हिलमा आइसकेपछि त हामी बाह्रै बसेर लेखापढी गरेर हामीले छलफल गरेर चाहिँ नि त फेरि हामीले बाबु कसलाई राखौँ भनेर छलफल गर्दाखेरि मोक्तान राखौँ है, मोक्तान अरू गाउँमा पर्दैन भनेर हामी बाह्रैले मोक्तान बाबु तुल्याएर मोक्तानको छोरी बनाएर कुनामा राखेर जन्म गरेर त्यहाँदेखि लामालाई जिम्मा दिएर थाप्सङ गर्नुपर्छ। थाप्सङ गरेर चाहिँ लामाले के नाम राख्छ त्यसैबाट चाहिँ हामीले चलाउँछौँ।
जस्तै यो यतातिर चाहिँ चारधाम हो कि के भन्दो रहेछ, अनि पश्चिमतिर गयो भनेदेखि चाहिँ हाम्रो हेटौँडातिर भनौँ न तराईतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ घाँसार हो कि के भन्दो रहेछ। मतलब जस्तै अब केटाकेटी बिहा गरिसके पछाडि उनीहरूको यदि घाँसार त्यो चारधाम नभइन्जेल चाहिँ के उनीहरूको बिहा नै सम्पन्न हुँदैन, सफल हुँदैन भन्छ, के हो यो?
हुँदैन। अब यो यसो छ, अघि नै भने नि थाप्सङ गऱ्यो लामाले राखिदियो मोक्तानको छोरी, छेत्रीको छोरी त छोरी, तर मोक्तानको छोरी राखिदियो। अब उसलाई मान्ने त हान्नुपर्छ मोक्तानलाई त भनेपछि 12 हिलले अब फेरि लामाले ल है यो नाम पो जुर्यो भनेर फेरि 12ले जिम्मा दिन्छ। 12ले जिम्मा दिएर फेरि माग्नु जानु पर्यो मोक्तानको बाबुलाई। मोक्तानको बाबुलाई सगुन पोङ लिएर चाहिँ सगुन लगेर चाहिँ हजुर म पनि घुम्दै हेर्दै खोज्दै सोध्दै खोज्दै आउँदाखेरि हजुरको नै छोरी रहेछ भनेर फेरि मोक्तान आस्याङलाई सम्झाउनु पर्यो। सम्झाएर हजुरको छोरी आज जिम्माको छोराले बिहे गर्दैछ, यसै कारणबाट हजुरले के भन्नुहुन्छ भनेर फेरि माग्यो। मागेर चाहिँ अब सम्पूर्ण गरेपछि चारधाम बाग्दा गएर मागियो, मोक्तानलाई मागियो है, जिम्माले त माग्नै पर्छ। मागेपछि चारधाम दिनुहुन्छ फेरि। चारधाम चाहिँ कसरी दिनुहुन्छ होइन? ल है सबैले हिल्दा फ्यापल मलाई तिनी चाहिँ जिम्मा फाजेनला जाँदा प्राची पिटमाला मलाई भनेर चाहिँ भन्छ नि त। ल है हिल 12 हिल रङ्गला 12 तामाङ गान्बो गान्सोम सबै त फ्यापलो मलाई तिनी जिम्मा ला जाँदा तिनी मोक्तानलाई जामे तिनी चाहिँ प्रात मलाई तिनी सबै चाहिँ प्राची स्या प्राची रूप प्राची गियात प्राची कानै प्राची शिवै प्राची रुवै प्राची सबै प्राची सबै प्रातमा दुई रिमी त्यो रुइबागी चरी र रुयो प्रात पारे आरे है।
हजुर,
प्रात प्राची चरी रुयो प्रात पारे आफ्ना दुई रिमी अब खाल्चे थाइजिम तिमामी तोर्बी टापे नामे से थाइजिम तोर्बी नेमा ताबा लालु से थाइजिम चिकिस गुडी छेउ लालु से थाइजिम केरला सोङ्गा लासे थाइजिम गङ्गा लासे थाइजिम र सबै सात धम्बुलिङ्गा राङ्ला लालु से सिमे भूमि नागा नामी देवी देवता लालु से थाइजिम रोबी सामी चुरी सुबा गान्बो कान्छो थाइजी आथाइनी लासो है भनेर भन्छ।
चारधाममा
थाइजी थाइजी भनेपछि सुने है सुन्यो यो सबै दिएँ मैले, रूप दिएँ, शिव दिएँ, काम दिएँ, सबै थोक दिएँ।
हजुर
यो चरीले रुइबा भनेको एउटा हार दिएको छैन है, मयुङको छ्यामै छ है भनेको चाहिँ मयुङले राख्छ र भविष्यमा पछि केही भने मयुङ चाहिन्छ नि त, हाम्रो माइती चाहिन्छ नि।
जस्तै अनि यो जस्तै तामाङहरूको चाहिँ विशेष बिहामा भनौँ, बिहा कार्यमा, कुनै पनि कार्यमा मरौमा चाहिँ विशेष गरेर यो हामीले जुन आइरकलाई रक्सीलाई नै हामीले विशेष गरेर चढाइरहेको हुन्छौँ, यो रक्सी नचढाइकन पनि हाम्रो कार्यक्रम हुन्छ कि हुँदैन? के छ यसमा चाहिँ?
यसमा त त्यहाँ चढाउनु भने लेखे पनि छैन
छैन नि।
त। हामीले अब जेमा पनि अब बिहे बटुल्नु पनि रक्सी चाहियो, रक्सी बिना त कामै छैन।
हजुर,
आफ्नो घरको कुल लालुलाई अब आखे हामीले तिन गरेकोलाई चाहियो होइन। रक्सी त यो त जे गर्दा पनि चाहियो नि त आफ्नो कुल देवताहरूलाई पनि,
त्यसको ठाउँमा चाहिँ यदि हामीले दुध प्रयोग गर्दा कस्तो होला?
त्यो पनि हुन्छ हुनु त लागि। तर यो सबै हामी हाम्रो ठाउँमा मात्रै दुध प्रयोग गर्छौँ, त्यो अब मनकै कुरा हो।
हजुर, हो, राइट।
मनकै कुरा हो नि त।
किनकि म पनि अब जस्तै हजुरको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि हजुर अनुभवी हुनुहुन्छ, जस्तै हाम्रो तामाङ जातिहरूले चाहिँ विशेष गरेर मरौमा पनि, जस्तै यो मरौमा लामाहरूले एउटा पित्तलको राखेको हुन्छ नि यो मूर्ति पित्तलको, त्यसलाई चाहिँ उहाँहरूले लाखु भन्दो रहेछ।
लाखौँ
उहाँहरूलाई भगवान बुद्ध भनेर पूजा गरिरहेको हुन्छ, अनि त्यहाँनिर रक्सी चढाइरहेको हुन्छ।
तङ्गो लागेको हुन्छ नि त,
अनि कतिपय मान्छेले भन्छ भगवान्लाई त रक्सी चढाउनु त अपवित्र भयो, त्यो अपवित्र चिज भन्छ। अनि अहिलेको लामाहरूले चाहिँ बुझेर चाहिँ दुध चढाउन थालेछन्। वास्तवमा हाम्रो यो बिहा पूजामा पनि हामीले रक्सीको ठाउँमा यो दुधलाई चढाउँदाखेरि कस्तो के होला, राम्रो हुन्छ नि?
कति राम्रो हुन्छ।
के भन्नुहुन्छ यसको लागि चाहिँ हाम्रो तामाङ जातिहरूलाई यस विषयमा?
तर मेरो लागि त भन्छु, के भन्छु भने जाँड रक्सी चाहिँ भनेको कुरा चाहिँ यो सबैले म जानकारी राख्छु, यो अधिराज्यभरि नै हाम्रो तामाङ हिल होस् न राई लिम्बू होस् न जो पनि होस्, जो पनि होस्, तर यो जाँड रक्सीको प्रयोग चाहिँ के रहेछ भनेर म मनको कुरा चोर्नलाई भनेर बनाएको रहेछ,
हजुर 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 हजुर, राइट, सही कुरा।
हो कि होइन?
हजुर हजुर
मनको कुरा यसमा त इतिहास धेरै छ, इतिहास के कोट्याइरहनु र होइन।
हजुर हजुर
तर हामीले यो रक्सी जाँड खाएर धेर छैन, मुठै आधा घन्टा पनि छैन।
हजुर हजुर,
यसको निशा कहाँ छ दबाई भन्दा यहाँ घर वरिपरि छ कि छैन भन्नु। तर हामीले त्यो दबाई ल्याएर चाहिँ मर्चा बनाएर अनेक गरेर चाहिँ त्यो मर्चा सेकाइ दुखाइ अनेक गरेर जाँड चामल पकाएर चाहिँ त्यो यति हाल्दा यति हुन्छ, यति हाल्दा बनाएको मान्छेलाई थाहा हुन्छ। त त्यो लगाएपछि त्यो मर्चा नहाले त भोलिपल्ट त्यो भात त गनाइ त हाल्छ।
गनाइहाल्छ।
त्यो दबाई हालेपछि चाहिँ मक्क मक्क गनाउँछ नि त।
हजुर
त्यो दबाईले गर्दा है। त्यो दबाई के रहेछ भने यो भरिसके म आफ्नो बाह्र हिललाई पनि म भन्छु, हाम्रो सबै जातीयता अब हाम्रो लिम्बू दाजु राई दाजुहरूलाई पनि भन्छु होइन, जो पनि हो जसलाई पनि भन्छु यो रक्सीको चाहिँ चलन नगर्दै त राम्रै हो नि होइन।
हजुर,
यो अब त्यो एकछिनको आधै घन्टाको ऊ विष खाँदाखेरि चाहिँ आधा घन्टा मात्रै लाग्छ, त्यो विषै हो नि त।
हो,
अब दबाईले बनाएको यो वरिपरि छ, घर वरिपरि छ अब त्यो मर्चाको दबाई। अन्त मेरो लागि चाहिँ सबैले नै हामीले जाँड रक्सी प्रयोग नगर्दै त कति राम्रै नै भन्थ्यौँ। हामी टुङ्गा बस्ने थियौँ, टुङ्गामा हिँड्थ्यौँ, टुङ्गामा खेल्ने थियौँ, कति प्रेम मायामा भुलिन्थ्यौँ होइन, काहीँ काहीँ जान्थ्यौँ।
हजुर
हामीहरू जाँदाखेरि चाहिँ अब ऊ त सजन छ, ऊ एकछिन खाने बित्तिकै त असजन भयो, सजन त छैन, ऊ बौला जस्तै एकछिनमा टाङ टाङ डुङ डुङ गऱ्यो, पटपट अब गइ त गयो।
हजुर
र रिस भन्ने कुरो धेरै अलिकति रहेछ, तर ज्ञान लिनुको कुरा चाहिँ वर्ष दिनमा पनि नलिनु। यसै गरी हामीले सबैलाई जानकारी हाल्नु भरिसके चाहिँ हामीले जाँड रक्सी प्रयोग नगरौँ। म खाँदिनँ होइन, मैले पहिले खान्थेँ, तर मैले जाने, मैले चिने, यसको यो यस्तो रहेछ, यस्तो यस्तो।
हजुर। दर्शकवृन्द, र अहिले भर्खरै हाम्रो धनराज तामाङजीसँग हामीले हाम्रो नेपालको जुन हाम्रो तामाङ जातिको रीतिथिति, नीति नियम, रीतिरिवाज सम्पूर्ण कुराहरूलाई लिएर समेटेर चाहिँ हामीले बातचित गरिरहेका थियौँ। र हामी तामाङ जातिहरूले आफ्नो भाषालाई, आफ्नो संस्कृति र संस्कारलाई हामीले सधैँ संरक्षण गरेर राख्नुपर्छ भन्ने विषयमा हामीले बातचित गरिसकेका छौँ। म कार्यक्रम प्रस्तुता समीर लामा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।